जे पनि भन्छ यसले त।
नगर भने पाउन्न।
हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु।
हामी पनि एकदम आरामै छौँ।
आरामै छौँ भनेदेखि चाहिँ अनि अहिले चाहिँ हामी एउटा गेम खेल्न लाग्यो। गेमको नाम के हो? के थाहा गेमको नाम?
मलाई त थाहा छैन।
हामी आफै भनिदिउँ ल गेमको नाम। गेमको नाम चाहिँ पिठोमा चोप्ने पानीमा चोप्ने। अनि अब चाहिँ हामी यहाँनिर यतिमा चाहिँ क्वेसन छ नि सबै मैले मात्रै लेखेको। आखिरलाई पनि केही लेख्न मन छ भने यतापट्टि लेख भनेर भनेको, आखिरलाई चाहिँ केही लेख्न मन छैन अरे। अनि चाहिँ मैले चाहिँ यहाँ लेखेको थिएँ क्वेसन। अनि क्वेसन त भन्दैन होला, केही कुरा भनौँ न, त्यही लेखेको छु। अनि बाबालाई चाहिँ अब जोमा शङ्का लाग्छ त्यही माथि यसरी चोपिदिनुहुन्छ बाबाले। पहिला यसमा पानीमा चोप्नु है, अनि बल्ल पिठोमा चोप्नु है, जसलाई पऱ्यो भने।
मेरो टाउकोतिर नगर्नु है।
अनि बाबा तपाईँले झेला गर्नु, यो पिठो उयो नै खुवाइन्छ तपाईँलाई, अनि प्लेटै खुवाइन्छ यो तपाईँलाई। यहाँ चाहिँ जे होस् सत्य बोल्नु पऱ्यो है। यहाँ बढेर चाहिँ आगीलाई चोप्ने क्वेसन सोधेको मैले त। ल सुरु गर्छ है म चाहिँ। अब आज चाहिँ पानी पर्छ भने नोटिस आइरहेको थियो मोबाइलमा, अब के हुन्छ बाबा? को धेरै अल्छी हो?
हँ?
को धेरै अल्छी हो? अलि राम्रोसँग चोपी मोबाइल हटा।
अनि पिठो।
न होइन के,
ए।
त्यो भिज्दो सबै।
अब म क्वेसन सोध्छु अनि त्यसलाई अब यो पऱ्यो भने यसलाई पिठो चोप्नु पऱ्यो, मै पऱ्यो भने फेरि मलाई पानीमा चोप्नु पऱ्यो।
अँ, ल।
धेरै जस्तो आइरहेको छ। कसले भनेको मान्दैन? मलाई पहिला चाहिँ म पानीमा चोप्नु।
त्यस्तो पाउन्न पाउन्न त्यस्तो।
अलि आफै लगाइदिनु, आफै लगाइदिनु।
जुन जुन भयो नि हुन्छ।
अँ।
को काम गर्नु परेपछि रिसाउँछ?
ए, पिठोमा।
को सानो सानो कुरामा झगडा गर्छ?
यो।
त्यो पनि भिज्यो अनि भएन। अनि कसको रिस धेरै छ? आखिरको थियो होइन भने आँखा मलाई घटाउनु पाउँछ होइन।
पाउँछ।
कसले झुटो बोल्छ? चोपी अहिले झ्याप्पै चोप्दिनु बाबा, झ्याप्पै चोपिदिनु के।
सास फेर्न गाह्रो हुन्छ।
को धेरै मोबाइल चलाउँछ? अनि म कहाँबाट परे?
हो नि, यो फेरि टिकटक बनाउनु थाले भलक।
मैले आँखी हो कि?
अहिलेको सिचुएसनमा त तिमी नै त्यस्तो भन्नु पाउँदैन।
अहिले अवस्था।
को स्कुल जानु के हो? को स्कुल जान्छु भनेर अन्त घुम्न गएको हो? त अहिले पिठो पिठो मोटो हो क्या पानी मान्छे।
यो त भएन क्या, अलि मजाले छेपिदिने यसरी नै गरिदिनु।
अघि बाबा अलि मजाले गरिदिउँ न। अघि बाबा अलिक मजाले गर्नु है।
बाबा त्यसो भए तिमीहरू झ्याप्पै जाऊ न त नि।
कसको बिहे धेरै थियो बाबा पहिले के हुन्छ नि, अब कसले धेरै बोयफ्रेन्ड बनाउँथ्यो
त्यसमा चाहिँ मलाई त्यति भएन नि, दुइटा च्याप छ ल।
भन्नु न।
पाउन्न, तपाईँ आफै गर्नुहुन्छ, तपाईँले एकजना मात्र पाउनु।
कि तपाईँलाई चोकिदिन्छ
एउटा, दुईटा, तिनटा। ए ल,
पिठो।
म सुनिरहेको छु ब्याकग्राउन्ड साउन्ड, म सुनिरहेको छु।
मम्मी तपाईँ त्यहाँ बसेर नसिकाउनु न, बाबालाई मनमा लागेको कि म कहाँ आइपुगेँ?
त्यही भएर।
कसले आफ्नो सामान र लुगा अरूलाई दिएर हराएको भनेको छ?
यो हो क्या अरे?
झ्याप्पै चोप्दिने बाबा। अब मैले बाबालाई पकाइन्छ भने मैले अनि मैले बाबा गरिदिन्छु।
त्यो भन्नु पाइँदैन, भन्नु अब बोल्नु पाइँदैन। मैले मेरो उसले हो।
कसले केही सामान किन्दा फिर्ता आएको पैसा दिँदैन? मैले त दिन्थेँ जस्तो लाग्छ त। कसले बिहा हुँदा हुँदै पनि छैन भनेको थियो?
यही यही हो, यही यही हो।
मेरो बिहा कहाँबाट आयो फेरि? कहाँ आयो? कसले पैसा धेरै खर्च गर्छ?
यसले।
आया कहाँ आइपुग्यो? को पढ्न खोज्दैन थियो? आकृति पनि स्कुल पढ्ने बेला को पढ्न खोज्दैन थियो?
पढ्नु
यो हो क्या अरे?
यो।
आमा मेरो लुगा त पुरै भिज्यो त।
ए सरी यार।
अब तेरो लास्ट क्वेसन अनि सिधा हुन्छ। कति मिनट भयो बिनाजु?
9।
सोध्न नपाए।
ए 9 मिनट भयो। ल ल बनाऊ बनाऊ, 10 मिनट जतिको बनाउँ न।
कसले एकजनाको मात्र सपोर्ट लिएर एकजनालाई फाल्टु बना?
मम्मी तपाईँलाई केही क्वेसन छ?
ल भन।
एकजनाको सब लिएर कहिले एकजनाको मैले त गरेँ होइन, हेर्नु म त्यो त
कसले मम्मी र बाबामा एकजना।
मलाई बाल्नु बनाउँछ।
जसको गल्ती त्यसको गल्ती त भन्छु नि मैले। अनि मेरो बाबाको जे कुरा पनि मेरो बाबाको गल्ती हुन्छ नि, मैले मेरो मम्मीको सपोर्ट लिँदाखेरि हेर्नु यस्तो हुन्छ कि।
मेरो एउटा क्वेसन होइन, होइन गाइज, दुइटैजनाको सपोर्ट लिनुपर्छ जसको गल्ती भयो भने।
ल तेरो पालि
म
भर्खर मैले सोधेँ होइन,
एक तँलाई सोधेन।
यसले त मलाई माया गर्दिन त नि।
कसले?
अनि भन न, आउँछ यसले मलाई माया।
आकृतिले मम्मीलाई माया गर्दिनँ।
होइन, मैले दुवैजनाको सपोर्ट लिएर आउँछु।
आमा लिन्न अहिले।
होइन, यस्तो हो, अब एकजनाको मात्र चित्त दुख्ने हुन्छ भनेर मैले चाहिँ दुवैतिरको सपोर्ट लिएर
म नाच्दिउँ।
जसको गल्ती हो त्यसो भन्यो भने पो अर्कोचोटिबाट गल्ती गर्दैन नि त होइन साथीहरू।
आउँछु जहिले पनि। होइन, जे भए पनि त ए अब पछिबाट त बाबुआमाको मनमा लागिहाल्छ नि त, यसले मम्मीको मात्र सपोर्ट लि मेरो लिन भन्ने हुन्छ, यसले बाबाको मात्र सपोर्ट लि मेरो लिन भन्ने हुन्छ।
यसले मम्मीको सपोर्ट कहिले लिन्न, बाबाको सपोर्ट लिएको भएर आज मलाई बाबाको सपोर्ट लिएर यसले
मैले जहिले पनि लिएर आउँछु, मैले दुवैजनाको एकैचोटि लिन्छु,
बाबा सपोर्ट लिएर बोल्छ।
हो, यसले बाबाको सपोर्ट लिएर बोल्छ होइन, त्यही भएर मलाई चोप्नु भएको कि।
मैले दुवैजनाको सपोर्ट लिन्छु।
यदि मैले बाबाको सपोर्ट लिएर बोलेको भए मलाई चोप्नु हुँदैन बाबाले।
ए झन्डै लडे।
अब इन्डिङ नै गर्ने कि? अब मेरो पालि हो, रुख यस्तै दिन सोध्छु नि।
तिम्रो पालो होइन, मेरो सोध्छु अनि म सोध्छु अनि इन्डिङ।
पहिले म सोध्छु। म सोध्छु इन्डिङ।
अह हुन्न, ठिक्क हुन्छ क्या पालो।
नाइ के बढी बोलिस्, बढी बोलिस्।
तपाईँलाई दुईजनामा सबभन्दा दुःख दिएको को हो?
ल बिना सोध्नु क्वेसन त्यहाँबाट।
दुईजनामा सबैभन्दा दुःख दिएको?
तपाईँलाई सबैभन्दा दुःख कसले दियो बाबा? मलाई प्रुफ छ नि फेरि, मलाई चोप्यो भने त म फेरि मार्छु तपाईँलाई।
मलाई दुःख देखाएन ल।
छिटो चोप्नु न। ल सोध्नु बिनाजु, तपाईँलाई मन लागेको सोध्नु।
होइन, म त आफै भन्छु मैले दुःख दिए हो, नदिया भन्दिनँ। तिमीले पनि त्यही सम्झेरै भनेर।
दुःख दिएको गाई किनभने घरमा कुकुर कान लाएर ठाउँ भएर आइदियो भनेर चिसो ल्याउनु लाएर अनि भागिदिएको पहिला।
पहिला गइदियो। अरू कोही क्वेसन छ भने
सबभन्दा चटक पार्ने दुईजनामा को हो?
चट्टक चाहिँ धेरै पार्छ होला सोल्टिनीले।
सोधिने।
ल सोध एकअर्काले।
अनि रुक,
तिम्रो पालि थियो होइन,
कसले ठुलो हुँदासम्म पनि ओछ्यानमा पिसाब फेर्थ्यो?
भन भन बाबा।
सोध्नु न जसले गरे त्यसलाई कुन
ए
होइन, ठुलो हुँदासम्म चाहिँ होइन, कति आकृति 7 वर्षसम्म हुँदाखेरि होला है, 7 वर्षसम्म हुँदाखेरि चाहिँ पिसाब फेर्थ्यो यसले।
जतिखेर पनि
कसले बाबाको पिडा खाएर कटुवे मुतेर ल भयो।
म सोध्छु एउटा,
अब
कसले चाहिँ घाइते हुने गरी पिटाएको, घाइते हुने गरी कसले पिटाएका?
झन् मेरो खानु त
मैले कसको हातबाट पिडा खान्छु त घाइते हुने गरी?
एकचोटि बाबाको हुँदा
बाबाको हातबाट मैले पिडा खाएको होइन,
ओइ तैँले राति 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 त कहाँ घुम्न गएको भएर कुकुरको साङ्गाले पिटा खाएर बिर्सिस्?
झन् मेरो
मैले बाबा
मम्मीले हो नि त त्यो, बाबाले होइन।
जसले भए पनि अनि घाइते हुने गरी पिटाए
त्यसमा
घाइते हुने गरी त खाए
कसले खाएको?
चाहिँ
होइन,
ओइ अनि त्यो टाउकोबाट रहँदा होइन,
मेरो त्यो चाहिँ ऊ के
एक झ्यापड हानिदिन्छु अनि
कहाँबाट रहँदा त्यो हो कसले?
मेरो पिठे खाएको होइन, उसले जेठीले दियो
त आएको भएर मैले पिटेको
होइन, हामी दुईजनामा
अनि तिमी टाउकोबाट रगत निकाल्दै थियौ।
आएर दियो,
टाउकोबाटै के रहँदा त्यो काँटा पनि भएको छ त्यतिखेर।
मैले काँटामा त उसले हानेको अनि काँटामा लाएर काँटाको उगाडेको
ए होला,
आएर चाहिँ मेरो हातमा धेरै पिठे खाएको छ।
अनि हामी कस्तो रोएको थियो, मम्मी कस्तो रोएको थियो यार यो दिन।
रुवा थिएन यो त।
एकचोटि
आमा म रुइनँ यार, यसले पिँडा खाएको बेला म नरोएको त कुनै दिन हुन्थेन। बरु यसले चाहिँ है यसको बानी कस्तो भने यसले मलाई पिँडा खानु जहाँबाट पनि कुरा कोट्याइरहन्थ्यो होइन, उसले पिँडा खानु पर्ने चाहिँ होइन होइन हामी दिदी बहिनी हो, मिलेको मिलेको भन्थ्यो अनि उसले पिँडा खानु पर्ने बेला थियो। अनि मैले पिँडा खाएर मक्ख ऊ।
म चाहिँ त्यतिखेर गाइज कहीँ घुम्न गएको थिइनँ, मेरो मम्मीलाई धेरै उयो लाउँथ्यो कि शङ्का।
गएको थिइनँ। कति बजी यो कति बजी आएको घर भन्दाखेरि 11:30 9 बजे।
9 बजे ए आयो, 11:30
9 बजे
त्यतिखेर त मम्मी प्रुफ भेटेर त पिट्नु भएको।
साढे
होइन भेटेँ 11:30 भने त्यो उसलाई भेटेर आएको बेला चाहिँ
ल भयो।
जे पनि भन्छ यसले त। ल गयो मोबाइल हेर्दा त्यहाँ, आखिर मोबाइल हेर्दा त्यहाँ।
लिली गर्दिनँ भन्ने साँच्चै गर्दिनँ। तब के अरे बेबीको लागि
जा।
नगर न आइस, नुहाउनु पर्छ के?
अब मेरो कपाल बिरामी मेरो कपाल लागेको
ला होइन कपालमा त।
ल ल गर्दिनँ, ल
यिनीहरू आएको त उडेर
म यता
बचाउनु चाहिँ यिनीहरू आएको क्या फेरि।
गर्दिनँ अब छैन कि।
यहाँ आइस नगर, उता हातमा मम्मी हेर्नु न, नगर भने पाउनु न। अँ त्यस्तो दिदी दिदी आइस पाउन्न के?
उठ त जा, यो त नआइज।
गाला मात्रै, गाला मात्रै।
अँ भने आइज नगर।
ल ल, गाला गालामा लगाइदिनु न, गाला गालामा बिस्तारै।
ल गालामा त अलिकति मेरो दिदी भन्छु।
मम्मीले कपालमा लाउनु कि अब हातमा लगाइसकेपछि ल।
दिदीले लाउँदा लाउँदा।
कसम तेरो कसम कपालमा लाउनु।
ल हातमा लगाइसक्यो।
ल गाला गाला गाला।
बाबा तिम्रो लुगा हेर त।
गाला गाला लगायो न।
हेर्नु यस्तो चाहिँ यो झेल्ली हो। यो आमा नङले हेर्नु सक्नुहुन्छ नि, यसले मलाई काटदेखि
नहुने मान्छेसँग
यसले काटिदियो मलाई त्यसरी। ए लुगामा लाँदा के भयो त? मेरो लुगा होइन, यसको मेरो लुगा होइन, त्यसको लुगा हो, धुलो मैला होइन त्यसको।
धोइदिन्छस् त।
ए
सेतो लुगा सेतो पनि पहेँलो पनि लाएर यसले उयसमा जेब्रामा खादिए त्यत्तिकै।
अब यो पनि जेब्रामा खादिन्छ, केही छैन, यो जेब्रामा खादिन्छ। अब लाग्यो नि केही छैन, यस्तै हो। अझ इन्डिङ गरे अब आइज यहाँ आइज त, हेर मेरो कपालमा। ओ यहाँ मुन्टी भन्नुपर्छ यसलाई त।
तैँले गाली खान्छ। गाइस दिदीसँग कसरी बोल्नुपर्छ भने सिकाइदिनु होला।
मसला ल्याएको होइन बरु।
ए यसलाई बहिनीसँग कसरी बोल्नुपर्छ भने सिकाइदिनु होला। हेर्नु मेरो पाइ त्यस्तो गरिदिए
बाबालाई घरि फोहोर बनायो कि।
बाबालाई फोरिनु भएको होइन, आकृति हो, आकृति आकृति, आकृतिलाई गाली गर्नु हस्, मलाई माया गर्नु, आकृतिलाई गाली गर्नु आउन।
आइसा त अनि। मलाई गाली होइन, तिमीले गाली चाहिँ पक्कै नै खान्छ।
म गाली गरेको कम्युनिटी
आफै इन्डिङ गर न एक्लैले।
आउन।
हुन्छ तिमीले।
ल अनि आजलाई चाहिँ यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अनि त्यसपछि अब चाहिँ म यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। रोक्दिनु।